त्यो बेला 2033 सालमा अब सुने अनुसार अन्य कुनै बाहिरी देशहरूको अथवा सम्पन्न देशहरूको प्रभावमा परेर त्यो बेलामा प्रतिबन्ध लगाउने कानुन बन्यो। त्यो बेलाको स्थिति अनुसार सायद विश्वभरि नै त्यो अभियान पनि थियो होला, त्यसलाई त्यति नेगेटिभली लिन जरुरी भएन। तर चाहिँ नि अब अहिले आएर हाम्रो हजारौँ वर्षदेखि चाहिँ नि यो त त्यत्तिकै यो गाँजालाई हाम्रा पुर्खाले मानेको होइन। हजारौँ वर्षको एक्सपेरिमेन्टपछि र ऋग्वेद लगायतका वेदहरू चाहिँ कति पुराना होला त्यसले पनि भएका हाम्रा बिरुवा त लाखौँ प्रकृतिका छन्, त्यसमध्ये पाँचवटा निम, तुलसी, गाँजालाई चाहिँ उच्च कोटिको 5 बिरुवामा राखेको छ। पछिल्लो चरणमा आएपछि WHOले नार्कोटिक हेर्ने एउटा चाहिँ संस्थालाई चाहिँ नि कमिटी नै बनाएर गाँजा के हो त भनेर रिसर्च गर्न लगायो। लगाएपछि उनीहरूले के प्रतिवेदन दिए भन्दाखेरि भने गाँजा 98% औषधिजन्य वनस्पति हो र 2% चाहिँ यसले लठ्याउने, मानवीय शरीरलाई क्षति चाहिँ गर्दैन तर लठ्याउने काम गर्छ। अब त्यसलाई के भन्ने भन्ने ढङ्गबाट उसले प्रतिवेदन दियो। मलाई लाग्छ त्यसपछि चाहिँ नि लगभग विश्वका अहिले चाहिँ नि अमेरिका, क्यानाडा, युरोपका त नेदरल्यान्ड, जर्मनीदेखि लिएर अनेकौँ छन्, एसियाका पनि बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड लगायतका छन्, अफ्रिकामा छन्, पाँचै महादेशमा गरेर अहिले मैले सुनेअनुसार 65 भन्दा बढी देशमा र अमेरिकाकै पनि चाहिँ नि झन्डै झन्डै 40वटा प्रान्तमा चाहिँ नि गाँजा चाहिँ नि खेती किसानहरूले गरिरहेका छन् र मकै र कपास बालीलाई विस्थापन गरेर त्योभन्दा 3-4-5 गुणा बढी आम्दानी हुने गाँजा गरिरहेका छन् र त्यसलाई चाहिँ विभिन्न प्रयोजनमा लगिरहेका छन्। एउटा आयुर्वेदिक प्रयोजन आफ्नो ठाउँमा छ, हिजो परम्परागत हाम्रो हुँदै आएको प्रयोजन एउटा छ र सबभन्दा बढी औषधि उत्पादनमा अहिले हामी कहाँ भएको औषधि हामीले जे जे खाइरहेछौँ, इन्जेक्सन लिन्छौँ, ट्याब्लेट खान्छौँ, त्यसमध्ये 300 प्रकृतिको औषधिमा गाँजाको पर्सेन्टेज व्यापक हुन्छ। खास गरेर दुख्ने, मालिस गर्ने अनि बेहोस बनाउने त्यस्ता औषधिहरूमा बढी प्रयोग हुन्छ भने 2500 थरी औषधिमा पनि यो चाहिँ नि कुनै न कुनै मात्रामा प्रयोग हुन्छ। भनेपछि अहिले 65 देशले चाहिँ नि यही संयुक्त राष्ट्रसङ्घ, यही वर्ल्ड हेल्थ अर्गनाइजेसन, यही नार्कोटिक कन्भेन्सन, यी सबै चिज हुँदा हुँदै पनि चाहिँ नि उनीहरूले त्यसलाई आफ्नो देशको किसानको आम्दानीको स्रोत बनाएपछि हाम्रो देशमा प्राकृतिक रूपले नै गाँजा उत्पादन हुन्छ एउटा, त्यसलाई एक्स्ट्रा एक्स्ट्रा मेहनत केही गरेर पर्दैन। दोस्रो, हाम्रो पहाडी र चाहिँ भेग र दुर्गम भेगहरूमा जहाँ उत्पादन अन्य उत्पादन कम्ती हुन्छ र त्यहाँ बसेका लोकोन्मुख जनताहरू, जनजातिहरू, आदिवासीहरूको आम्दानीको स्रोतै त्यही थियो र यो प्रतिबन्धपछि हटेको छ। भनेपछि अब यो बेलामा विश्व नै जब यो ट्रेन्डमा गइसकेपछि र हिजो जसले हामीलाई चाहिँ गाँजालाई प्रतिबन्धित गर्नलाई प्रोत्साहित गरे, लबिङ गरे, अब तिनीहरू नै पनि अब यसमा गइसकेपछि हामी जस्तो गरिब मुलुकले चाहिँ नि गरिब किसानलाई चाहिँ नि अरू देशको किसानले त्यसलाई डलर आम्दानी गर्ने, हाम्रा देशका गरिब किसान चाहिँ नि चेपाङदेखि लिएर चाहिँ जनजातिहरू जेल जानुपर्ने, यस्तो गर्नु हुन्न। यो समाजमा विभेद भयो भने विश्वका सयौँ देशहरू चाहिँ नि गाँजा खेतीबाट किसानको आम्दानीको स्रोत बढाउने अनि हाम्रो देशमा चाहिँ प्रतिबन्धको नाममा किसानहरू जेल पर्न पर्ने र पैसाको आम्दानी पनि नहुने, यो सामाजिक विभेद हुनुहुन्न। त्यस कारणले अहिलेको यो ठिक मौका छ। यसलाई चाहिँ हामीले पनि चाहिँ नि त्यही सन्धि, त्यही सम्झौता, त्यही कानुन अनुसार अन्य देशहरूले जसरी गाँजालाई चाहिँ नि किसानको राम्रो आम्दानीको स्रोत बनाएका छन्, नेपाल सरकारले पनि त्यही पहल गरेर हामी कहाँ गाँजा प्रतिबन्ध चाहिँ निबाट यसलाई चाहिँ फुका गर्नुपर्छ। र अघि तपाईँले भने त्यो खुल्ला गर्ने भनेको पुरै पुर खुल्ला गरेर चाहिँ नाङ्ला पसलमा चाहिँ चुरोट पसल चुरोट बेचे जस्तो बेच्ने गरी होइन, सरकारको नियमन निगरानीमा तोकिएको क्षेत्रमा गाँजा उत्पादन गर्ने। विश्व पनि जब यो ट्रेन्डमा गइसकेपछि हामी जस्तो गरिब मुलुकले यो अपर्च्युनिटी छोप्नुपर्छ, गर्नुपर्छ भन्ने मेरो भनाइ हो। प्रशोधन गरेर चाहिँ नि तेल बनाएर हो कि अन्य चिज बनाएर हो कि अथवा मल्टिनेसनल कम्पनीलाई हिँडै फ्याक्ट्री खोल्न लगाएर बेच्ने हो कि यसको च्यानलहरू के कसरी निर्धारण गर्ने, यसलाई दुरुपयोग हुनुबाट कसरी रोक्ने भन्ने कुरो हामी थप छलफल गर्दै नियन्त्रण गर्ने गरी यो हाम्रो नेपालको चाहिँ नि विदेशी मुद्रा आर्जन पनि हुने, किसानले चाहिँ नि एकै वर्षमा प्रतिफल पाउने, यसको फरक छ। फेरि स्थिति हेर्नुहोस्, अन्य अन्य चिज गर्न तपाईँलाई समय लाग्छ। हाम्रो हाइड्रो पावरबाट पैसा कसले कहिले कमाउने, अर्कोबाट कहिले कमाउने भन्दा पनि यो एकै वर्षमा बिना लगानी ब्याङ्क लोन पनि खोज्न जानु पर्दैन भने यस्तो राम्रो करप्ट बाली, नगदे बाली आफै उत्पादन हुन्छ। अलिकति केही मेहनत गरिदिँदाखेरि चाहिँ नि 30 लाख किसानको चाहिँ जीवनस्तर 1 देखि 2 3 वर्षमा परिवर्तन हुन्छ। यहाँ राम्रो आम्दानी र राम्रो खेती नभएको कारणले वैदेशिक रोजगारमा गएका छन्। ती मान्छेले आफ्नै आफ्नै जमिनमा आएर त्यो काम गर्न सक्छन्। किन भन्दा अहिले पनि नेपाल जतिसुकै गरिब भने पनि 8-10 रोपनी पहाडमा हिमालमा जग्गा नभएका परिवार छैनन्। किन भन्दा मकै खान पनि कोदो खान पनि त्यति जग्गा बाँच्नको लागि पनि चाहिन्छ, त्यो छ।
भनेपछि उनीहरूले वैदेशिक रोजगारीमा गएर 8-10 वर्षमा कमाएको पैसा बराबर त गाँजाले 8-10 रोपनीको गाँजाले एकै वर्षमा दिन्छ। गाँजाको भाउ भन्नुहुन्छ भने अहिले प्रतिबन्ध लाग्यो भएर चाहिँ 8-10 5 4-5 हजार किलो रुपियाँ किलो छ यहाँ। त्यो पनि चोरी सिपी, गोली खानुपर्ने, जेल जानुपर्ने। यही कुरो तपाईँले दिल्ली र बम्बईमा पुर्याउनु भयो भने 4 देखि 5 लाख रुपियाँ किलो छ। 4-5 हजार रुपियाँ कहाँ कहाँ 4-5 लाख रुपियाँ किलो। त्यही कुरो तपाईँ युरोप अमेरिका पुग्ने बित्तिकै 4-5 लाख डलरको प्रति किलो छ। यो विभेद हेर्नुहोस्। मैले नेगेटिभ पाएको छैन, सबैतिरबाट चाहिँ नि सहयोगी नै भावना, सहयोगी हातहरू नै मैले बढी पाएको छु। वर्ल्ड हेल्थ अर्गनाइजेसनले गरेको सर्वेमा हिरोइन मानव शरीरलाई डाइरेक्ट मुटु फोक्सो रगतमा डाइरेक्ट क्षति गर्ने, शरीरलाई नै विक्षिप्त क्षति गर्ने 90% भन्दा बढी हिरोइनले, कोकिनहरूले, अफिमले झन्डै झन्डै 70-75% गर्ने। त्यसपछि रक्सी र चुरोटले झन्डै झन्डै 35देखि 40%को हाराहारीमा रक्सी र चुरोटले। त्यसपछि उनीहरूले टप 12मा लगेर चाहिँ नि लास्टमा लगेर गाँजा लगाएर राखेका छन् जम्मा 2%, त्यो पनि शारीरिक क्षति नगर्ने एउटा कुरो। अहिलेसम्म तपाईँले गाँजा खाएर मान्छेले मात्या गरेर मान्छे मार्यो, पिट्यो, रेप गर्न गयो अथवा झगडा गर्यो भन्ने सुन्नु भएको छैन होला, जब कि रक्सीबाट सुन्नुहुन्छ। डाक्टरका तपाईँ जानुहोस्, चुरोट र रक्सी बन्द गर्ने सल्लाह दिएको सुन्नुभयो होला आजसम्म? गाँजा नखानुहोस् भनेर सल्लाह दिएको सुनेको छैन। किन भन्दा यो औषधिजन्य छ। कमाउ धन्दा सुरु भएको छ। कसको भन्दा यो नियन्त्रण गर्ने निकाय जसले जिम्मा पाएको छ र चाहिँ नि स्थानीय तहदेखि माथिल्लो तहसम्मको नेता यसलाई संरक्षण गर्छु दिन्छु भन्ने नाममा नेताले कमाइ खाने भाँडो बनाएको छ। अर्कोतिर चाहिँ नि तँलाई जेल हालिदिन्छु भनेर थर्काको नाममा यो नियन्त्रण गर्ने निकायहरू जो जो छन् सुरक्षा निकायका योसँग सम्बन्धित उनीहरूको कमाइ खाने भाँडो भएको छ। त्यही माध्यमबाट तपाईँले अहिले चारैतिर नेपालका कुनै पनि सहर र गाउँमा गाँजा पाउनुहुन्छ। जब यस्तो स्थिति छ भनेपछि यसलाई वैधानिकता दिने बित्तिकै दुई तिनवटा फाइदा छ। एउटा शरीरलाई क्षति छैन, सिद्धिको एउटा पार्ट, किसानको आम्दानी बढ्छ दोस्रो, राष्ट्रलाई विदेशी मुद्रा आर्जन हुन्छ तेस्रो। हामी विश्वको एन्टी करेन्ट हुँदैनौँ, किन विश्वका प्रमुख मानव अधिकार, स्वास्थ्य, शिक्षा लिड गर्ने देशहरू नै यसलाई प्रयोग गरिरहेछन् भनेपछि हामी विश्वको एन्टी करेन्ट पनि हुँदैनौँ। खुल्ला गर्ने भनेको खुल्ला पुरै खुल्ला गर्ने होइन, सरकारको नियमन, निगरानी र सरकारले तोकेको क्षेत्रमा गर्ने भनेर मैले प्रस्तावमा लेखेको छु। अब बाँकी त्यति हुँदा हुँदै पनि दुरुपयोग भयो भने के गर्ने भन्दा जस्तो मैले 10 बिघामा गाँजा लाउन अनुमति लिएको छु भने मैले 11 बिघामा लगाएँ भने त्यो एक बिघा मेरो अवैध स्वीकृति बेगर हो, त्यस बापतमा त्यो कानुनले मलाई दण्डित गर्नुपर्छ। कानुन कस्तो बनाउने हामी सल्लाह गर्न सक्छौँ। त्यस्तै गरी केही आधेक पर्सेन्ट मान्छेले चाहिँ नि त्यसलाई च्यानल वाइज गर्दा गर्दै पनि चाहिँ नि बाहिर जान सक्छ, खान सक्छन्। कति विदेशीलाई आएर खान दिने, उमेर पुगेकालाई के गर्ने, बाहिर सप्लाई कसरी गर्ने, देश देशको बिचको सम्झौताबाट चाहिँ क्यानाडालाई कसरी पुर्याउने, अमेरिकालाई कसरी पुर्याउने, चोर बाटोबाट तस्करी गरेर पुर्याउने होइन। गभर्मेन्टले नै पहल लिएर हामी कहाँको उत्पादन गाँजा कसरी लिन्छौँ भनेर च्यानल सम्झौताको च्यानल मार्फत उनीहरूको माग छ। जापानलाई चाहिएको छ, उसलाई चाहिएको छ, सबभन्दा बढी त तेल चाहिएको छ, यसको बढी मात्रामा औषधिमा यसको युज भइरहेको छ। चिनमा, भारतमा पनि भइरहेछ। मैले हिजो मात्रै सुने भारतमा 6 खर्बको कारोबार छ अरे, 6 खर्ब भारतमा, केही मध्य प्रदेशदेखि केही प्रान्तमा मात्रै लाउनु दिएको छ, केही जिल्लामा भनौँ न, 6 खर्बको। चिनमा त्यस्तै गरी यसले तेल उत्पादन गरेर चिनको तेल ल्याएर मेरो साथीहरू छन्, चिनबाट तेल लिएर, गाँजाको तेल लिएर आएर, भाङको तेल लिएर आएर यहाँ चाहिँ सिसीमा हालेर खालि बाहिर लेबल मात्रै राखिदिने, जस्तो कुनै कुनै औषधि भनेर लेबल मात्रै राखिदिने। भने यस्तो स्थितिमा अब हामीले यसलाई ढिलो गर्न हुन्न, ढिलो गर्न हुन्न भन्ने मेरो पछाडि कारण छ। जब अहिले हामीले गफ गर्दा गर्दै 65 देशले खुला गरिसके, अमेरिका जस्तो देशले खुला गरिसक्यो, युरोप जस्तो आफूलाई स्वास्थ्यप्रति चिन्तित भन्ने देशहरूले खोलिसके। अब ढिलो गर्न हुन्न भन्नुको पछाडि कारण के भन्दा अब अर्को वर्ष गफ गर्दा त्यो 65 देश 85मा पुग्ला, फेरि अर्को वर्ष हामीले यो छलफल गऱ्यौँ भने 100 नाग्ला, अनि हामी छुट्दै जान्छौँ र विश्वमा यसको औषधि वा अन्य कामको लागि चाहिने आपूर्ति अन्तबाट भइसक्छ। अनि अन्तबाट आपूर्ति भइसकेपछि हामी 5-7 वर्षपछि झसङ्ग बिउजेर ल त यसलाई गरौँ भनेर गर्दाखेरि हाम्रो बजार हुँदैन। अनि जनप्रतिनिधि भएको नाममा मैले देशै बेच्ने, मान्छे मर्ने, समाजलाई क्षति गर्ने को मुद्दा लिएर हिँडेर त म जनप्रतिनिधि भएर बाँचिरहन सक्दिनँ नि त, म पार्टीको नेता भएर पनि बाँचिरहन सक्दिनँ। यो त सबै सिक्वेन्स मिलेको र क्षति नगर्ने, सबै सिक्वेन्स मिलेको, अन्य देशले यसलाई आम्दानीको स्रोत बनाएको, डाक्टरले प्रमाणित गरेर, के अरे WHOले प्रमाणित गरेर यो वनस्पति औषधिजन्य भनेको र अलिअलि केही लट्ठ्याउने पार्टले पनि शरीरलाई क्षति नगर्ने, एकाग्र बनाउने, तर शरीरलाई क्षति नगर्ने। र हामीलाई ऋग्वेददेखिकोले 5वटा प्रमुख वनस्पतिमा राखेको। मैले त्यो कुनै मेरो आफ्नो क्षेत्र वा चाहिँ केही भनेर गरेको होइन, मैले नेपाली व्यापी रूपबाटै हो र नेपालको मेची महाकालीमै यो उत्पादन हुन्छ।
किनभने हजुर प्रतिबन्ध लगाइदियो
नखुल्न पर्ने कारण चाहिँ के छ त? जोसँग जे छ त्यसले त्यही बेच्ने हो एक। र बेच्छु भन्दैमा पनि प्रतिबन्ध लगाएपछि बेच्न पाइँदैन। अनि प्रतिबन्ध हामी किन लाग्यो भन्दा अन्य देशले पनि लगाएको नाताले हामीले त्यसलाई त्यही अरू देश सरह नै हामी
हिँड्ने।
लड्न सक्ने स्थिति थिएन। लडे। नेदरल्यान्डमा कहिले प्रतिबन्ध भएन, यत्रो विश्वव्यापी प्रतिबन्ध हुँदा पनि नेदरल्यान्डमा कहिले प्रतिबन्ध भएन। एम्स्टर्डम कि त्यसको राजधानी कहिले प्रतिबन्ध, किन भन्दा ऊ सम्पन्न थियो, लड्यो, तेरो कुरो मान्दिनँ भन्यो। हामी बबुरा थियौँ, गाँजा तिमीहरू नलगाऊ, बरु चाहिँ $5 लाख वार्षिक दिन्छु अथवा $10 लाख दिन्छु भन्यो। त्यो नियन्त्रणको नाममा हामी त्यसमा सन्तुष्ट भयौँ। हामी समृद्धिमा जाने भनेका छौँ। विश्वका अन्य समृद्ध देश चाहिँ नि फेरि त्यतिले नपुगेर थप समृद्ध हुन आफ्नो किसानलाई कपास र मकै खेती हटाएर यसमा लगिसके। वर्ल्ड WHOले नै अनुसन्धान गर्दा विश्वको टप राम्रो गाँजा हुने मुलुक छान्दाखेरि नेपाल र थाइल्यान्डलाई छान्यो, उनीहरूले प्रमाणित गरेर छान्दाखेरि। अहिले पनि युरोप अमेरिकातिर चाहिँ नि हिमाली ह्यास, हिमाली गाँजा भनेर अरूको भाउभन्दा अलिकति माथि भाउमा गइरहेछ। भने यस्तो अपर्च्युनिटी जसले हामीलाई गाइड गर्यो बन्द गर भनेर त्यो नै आफू खुलेर हिँडिसकेको, जसले हामीलाई लागु औषध भनेर WHOले भन्यो त्यसले नै औषधिजन्य वनस्पति भनिसक्यो। अनि विश्वको हिजो हामी यसमा आजभन्दा 15 वर्ष अगाडि 10 वर्ष अगाडि डिस्कस गरे हामी एन्टी करेन्ट हुन्थ्यौँ विश्वको, हामी जस्तो अलिक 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 कम गरिब र आर्थिक रूपले असम्पन्न देशले लड्न सक्दैन थियौँ होला भने अब अहिले उनीहरू नै त्यहाँ त्यो लाइनमा आइसके। अनि यस्तो सबैतिरको अनुकूल भएको वातावरण कहिले पाइन्छ?
हजुर, अनि
एक अनि अर्को कुरो जसले जे हो त्यसले जे छ त्यही बेच्ने हो। अरबले तेल बेचिरहेछ, हिरा हुनेदेखि हिरा बेचिरहेछ, कोइला हुनेले कोइला बेचिरहेछ, जोसँग जे छ त्यही बेच्ने हो। अब हामीसँग चाहिँ नि प्रकृतिले दिएको यो चिज छ जुन हिजो अवैध भनिएको भए तापनि अहिले अघोषित रूपबाट विश्वव्यापी रूपबाट वैध भइसक्यो।
यसलाई चाहिँ स्वीकारियो, शक्तिशाली देशहरूले स्वीकार्यो।
स्वीकारिसकेपछि त हामीले हाम्रो किसानलाई आम्दानी। अनि अर्को कुरो यसमा लगानी जरुरी भएन, मैले पहिले पनि भनिरहेँ, एकै वर्षबाट तपाईँलाई रिटर्न दिन थाल्छ। 2, 3, 4 वर्षमा हाम्रो किसानको स्थिति काया पलट हुन्छ। तैँले किन यो गरिस् भनेर हप्काउने शक्ति कोही पनि छैन। कृषि भन्दा नि यो लागु औषध भएको हुनाले गृह सरकारको कुरो हो यो।
हजुर
कृषि मन्त्रीसँग कुरा हुँदा यो प्रस्ताव पास भयो भने गाँजा खेतीलाई प्रमोट गर्नलाई म आवश्यक बजेट छुट्याउँछु भन्नुभएको छ मलाई कृषि मन्त्रीले।
हजुर हजुर।
नेपालको कानुन संशोधन कारणवश भयो, तपाईँको यो अभियानले भएछ भने म यसमा चाहिँ नि सहयोगी हुन्छु र यसको प्रोत्साहन स्वरूप म अतिरिक्त बजेट छुट्याउँछु भन्नुभयो। अब नेपाललाई गरिबको गरिबै राख्ने हो, तन्नम राख्ने हो। अब अमेरिकाले 5 वर्षपछि खोल भनेर आदेश दिएपछि खोल्ने हो, उसको आदेश नआउन्जेल म खोलेर खोल्दिनँ भनेर भन्ने हो भने त केही लागेन। होइन भने आफ्नो आँखा अगाडि दुनियाँले गरेर केही पनि गर्नु परेन। सरकारले एउटा सानो संयन्त्र बनाइदिनु पर्यो र त्यसलाई के भन्नु पर्यो भन्दा त 3 महिनाभित्र सबै बुझेर रिपोर्टले भनिदिनु पर्यो। अघि मैले भनेका देशहरू 65 देशहरूमा कसरी नार्कोटिक कन्भेन्सनमा सही गरेर पनि उनीहरूले के गरी गरे, WHOले के भन्छ, संयुक्त राष्ट्रसङ्घ के भन्छ, यदि भन्छ भन्दा भन्दै पनि यी यत्र 65 देशले के गरी पाए, चीन र भारतमा के गरी पाए, जर्मनी र नेदरल्यान्डदेखि लिएर अमेरिकाले के गरी पायो, क्यानाडाले के गरी पायो, श्रीलङ्का, थाइल्यान्ड लगायतका बङ्गलादेशका देशले के गरी गर्यो, त्यो रिपोर्ट लिएर हामी कहाँ अनि गर्न पर्यो भन्ने हो भने अनि त्यति हुने बित्तिकै त हाम्रो लागि त बाटो खुल्यो नि त। म व्यक्ति एकजना दौडेर म संयुक्त राष्ट्रसङ्घ जान सक्दिनँ, WHO पनि जान सक्दिनँ, म के गरी भन्ने त गभर्मेन्ट लेभलमा भयो भने सबै चिज आउँछ। अर्को कुरो यो लागु औषध मात्रै होइन, यसको त कपडा सबभन्दा महँगो। भाङ्रा भन्थ्यौँ पहिला हामी, भाङ्रा भन्थ्यौँ नि पहिला, भाङ्राको कपडा लाउँदा भन्दा हेपे, किन भन्दा अरू राम्रो कपडा लाउनु नसकेर उसले त्यो गाँजाको धागो कपडा लगाएपछि त्यो गरिब भयो, त्यो भाङ्राको कपडा लाउनु भन्दा गरिब भयो।
अहिले झोला छ नि,
अहिले त्यही भाङ्राको कपडा सबभन्दा अहिले चाहिँ नि विश्वको सबभन्दा इम्पोर्टेन्ट छ, महँगो छ।
अल्लो।
हामीले त्यसले मैले भने औषधिजन्य, परम्परागत, आयुर्वेद, टुरिज्मलाई आकर्षण गर्ने केही निश्चित क्षेत्रहरू छुट्याइदिने, उनीहरूले पठाएका ब्ल्याक लेभलदेखि लिएर संसार ल्याएर हामीले यहाँ दनादन दिए दनादन गर्न हुने, उनीहरूले हामी कहाँ आएर त्यहाँ गाँजा खाएर रमाइलो गर्छौँ भने किन नहुने? त्यही कारणले टुरिज्मदेखि लिएर यी सबै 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 चिजलाई काम लाग्छ। र औषधिजन्य मात्रा कम भएको गाँजा क्वालिटी होला नि त्यसको 1, 2, 3 ग्रेड छ भने तल्लो ग्रेडका गाँजाहरू चाहिँ के अरे धागो कपडा बनाउनलाई प्रयोग गरौँ, औषधिजन्य गाँजाको पनि औषधिजन्य पार्ट सिद्धेको चाहिँ कपडा उत्पादन गरौँ। अहिले जापान क्यानाडामा घरका भित्ताहरू सबभन्दा राम्रो र हल्का र किराले नखाने अहिले घर बनाइरहेको छन् त्यसबाट। यस्तो अनेकौँ गाडीको बडी र प्लेनको बडी बनाएको छ, त्यो स्टिलभन्दा नि बलियो, स्टिलभन्दा बलियो।
हल्का पनि। अनि त्यो लगायत कुरो छ। अर्को कुरो गाँजाको प्राकृतिक रूपले बाबुबाजेले त्यसै भयो, हजुरबाहरूले त्यसै भने होइन, गाँजाको जराले पानी प्रिजर्भ गर्छ, बचाउँछ जमिनमा पानी, कति बिरुवा पानी खाने सोच्ने हुन्छ, यो जोगाउने। गाँजाका पातहरूले चाहिँ हाम्रो वातावरणमा रहेका चाहिँ मानवलाई हानि गर्ने जे जे ती तत्त्वहरू छन्, के के छन्, त्यसलाई उसले आफूले लिन्छ, त्यसले आफूलाई लिन्छ एक। अनि अर्को बनमारा झार भन्ने जुन हुन्छ हाम्रो सबै नाश गर्ने, त्यो बनमारा झारलाई त्यसले छेउमा टिप्किनै दिँदैन, नत्र बनमारा झारले हाम्रो सम्पूर्ण जङ्गलदेखि लिएर खेतीपाती खाइदिएको छ, माटोलाई ध्वस्त बनाएको छ। यो गाँजाले त्यसलाई ढिम्किनै दिँदैन। पनि यसका फाइदा पक्षमा जाने भने कति छन् कति छन् छोडिदिउँ। त्यस कारणले मेरो भनाइ 1-2% नकारात्मक कुरोलाई लिएर 1-2% त्यो नियन्त्रण गर्नु भने हामी राज्य सरकार भनेको के त, सुरक्षा निकाय भनेको के त, नागरिक समाज भनेको के त भने 1-2% बहानामा 98% राष्ट्रको उन्नति, किसानको उन्नति, प्राकृतिक रूपले उत्पादन भएको चिजको सदुपयोग, विश्वमा माग छ, सजिलै हामीले के अरे त्यो बिक्री गर्ने ठाउँ पाउनलाई के भन्छ त्यसलाई, बजार पाउने, सजिलै बजार पाउने, त्यो पनि नगदीमा कारोबार हुने उधारो होइन। अनि हामीले सामान्य जनरल दाल, मकै, धान, गहुँ अथवा यस्ता यस्ता उत्पादनभन्दा 20औं गुणा बढी आम्दानी पाउने। अनि हाम्रा किसानहरू जेल जानुपर्ने ठाउँमा यहाँ हुने र वैदेशिक रोजगारीमा गएका मान्छेहरू आफ्नो चाहिँ जमिनमा खेती गर्न फर्कने, जुन हामीलाई कलङ्क लागिरहेछ। अब यस्तो सम्झिँदै गयो भने कति छ कति छ, यसको फाइदा पक्ष सबभन्दा बढी छ। तर पहिलो कुरो चाहिँ यसलाई नीतिगत रूपबाट खोल्ने तहमा जाउँ। खोल्नुभन्दा अगाडि आवश्यक पर्छ भने सरकारले एउटा संयन्त्र बनाएर विश्वमा कसरी के के कुन कुन आधारबाट कसरी खोले र हामीले उत्पादन गरेको चिज बजार छ कि छैन, अथवा यहीँ नै मल्टिनेसनल कम्पनी आउँछ कि आउँदैन भन्दा मलाई जापानिजहरूले खबर गरेको छ 20 अरब रुपियाँ लगानी गर्न तयार छन् त फ्याक्ट्री खोल्न, तपाईँका स्वीकृति हुने बित्तिकै हामी ती नै फ्याक्ट्री लाउँछौँ भनेर। अब यति चिज यो यस्तो पोजिटिभ चिज र फेरि उपयुक्त अवसर हुनसक्छ। यो 10 वर्ष भएपछि फेरि अमेरिकालाई झोक चल्ला, प्रतिबन्ध गर्दै भन्ला उसलाई पुगेपछि भने यस्तो उपयुक्त अवसरको चाहिँ बेनिफिट हामी जस्तो गरिब मुलुकले लिनुपर्छ। किन भन्दा हामीसँग चाहिँ जे छ त्यही गर्ने हो, एन्टी करेन्ट हामी गर्न सक्दैनौँ, विश्वसँग जुधेर गर्न सक्दैनौँ, अहिले जुझ्न पनि नपर्ने बेला छ। त्यस कारणले चाहिँ नि मलाई लाग्छ यो चाहिँ नि अगाडि बढ्छ र सम्बन्धित सरकारवाला पक्षहरूले यसलाई सकारात्मक रूप लिनुहुन्छ भन्ने लागेको छ। त्यसमाथि यत्रो टिम, यत्रो मान्य समूहले त बौला कुकुरले टोकेर त यो दर्ता गरे होइन होला, एउटालाई झुकेर टोक्न सक्छ, यत्रो भिडेलाई त टोकेन होला। रुकुम रोल्पादेखि लिएर दार्चुलादेखि लिएर इलामसम्म यो हुन्छ। भलै कोही क्वालिटी कमका होलान्, कोही बढीका होलान्, कहीँ अलिक बाक्लो होला, कहीँ पातलो होला। तराईमा सिराहादेखि लिएर सबै त्यो बेलामा त्यहाँका तराईका नेताहरू त्यही गाँजा नै चाहिँ नि तस्करी गरे, अवैध भन्दा भन्दै के प्रतिबन्धित भन्दा भन्दै तस्करी गरेर चाहिँ नि अरबौँपति भए किसान ल्याउनु पाएन। किन किसानलाई त उनीहरूले कौडीको मोलमा किने, या किसानलाई आफ्नो हजारौँ बिघा जमिनमा चाहिँ नि त्यो रेखदेख गर्न लगाए। भनेपछि हामी जनताप्रति उत्तरदायी हामी हुनुपर्छ र यसलाई हामीले पोजिटिभली अगाडि बढाउनुपर्छ। मलाई लाग्छ यस्तो स्थितिलाई चाहिँ नि सम्बन्धित सरकार निकायले जो योसँग सम्बन्धित छ उसले पोजिटिभली लिन्छ भन्ने म विश्वस्त छु।